पत्रकार सरहरू,
काटिदिनुहोस्। कस्तो छ अवस्था?
कृपया यहाँ ट्राफिक डिस्टर्ब भइरहेको छ, तपाईँहरू बुझ्नुहोस्, यहाँ ट्राफिक डिस्टर्ब भइरहेको छ, तपाईँहरू इटालियन मोडतर्फ गइदिनु होला।
बोल्न किन हुन्न हामीलाई? दाइ न दाइ, दाइ सुन्नुहोस् न, दाइ,
हामी उहाँहरूलाई इटालियन मोडतर्फ लिएर जान्छौँ, तपाईँहरू इटालियन मोडतर्फ गइदिनु होला।
दाइ, हामी छेउमा छौँ कि टेन्सन छेउमै छौँ हामी, के डिस्टर्ब गरेको छैन, केही गरेको छैन।
मिराजी, तपाईँको सर्ट पनि पुरै च्यातेको रहेछ, एकचोटि देखाइदिनु न। यो हविगतमा हुनुहुन्छ, एकचोटि देखाइदिनु त।
होइन, अब ठिकै छ। अब यो प्रहरी साथीहरूको पनि च्यातेको छ,
यो हेर्न सक्नुहुन्छ।
पत्रकार सरहरू,
त्यो ठिकै छ दाइ, यो ठिकै छ ल, केही भएन। अब उहाँहरूको ड्युटी पुरा गर्नु भयो। सर सुन्नुहोस् न, सर, सर, दाइ, दाइ, दाइ सुन्नुहोस् न दाइ, हामी छेउमा छौँ दाइ, केही भएको छैन, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् न।
ट्राफिक डिस्टर्ब भएछ, हजुरहरू उता गइदिनु, हामी उहाँलाई उता एउटा ठाउँमा लिएर जान्छौँ।
अहिले डिस्टर्ब भएको छैन कि हामी छेउमा आएको छौँ, हामीलाई पनि थाहा छ ट्राफिक ब्लक गर्दैनौँ हामी, हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, सबै नेपालीको लागि हो। माग सुनिदिनुहोस् सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, नत्र भने घुँडा टेक्नुहोस्, त्यति हो हाम्रो।